नमस्कार। भाद्र कृष्ण औंसीलाई पिता सम्मान दिवसको रूपमा पनि लिने गर्दछौँ। यो दिनमा कुशे औंसी भनेर पनि भन्ने गर्दछौँ र यो कुशको महत्व के रहेको छ र यो दिन हाम्रो पिताको अनुहारलाई अथवा पितालाई एउटा सम्मान दिवस किन राखियो र करिब करिब विशेष गरेर 90 वर्ष यताको एक अन्धकार अनि कालो रात रहेको छ। यो कालो रातलाई उज्यालोमा परिणत गर्नको लागि पितृहरूको आशीर्वाद प्राप्ति गर्नको लागि के कस्ता कार्यहरू गर्नुपर्ने रहेको छ त? यो जुन अथवा पिता सम्मान दिवस कहिले परेको छ, तिथि मिति पञ्चाङ्ग र यो दिन आफ्नो पितालाई कसरी सेवा गर्ने, कसरी सत्कार गर्ने, सम्भव भएसम्म त सधैँभरि आफ्नो पितालाई खुसी राख्नु भनेको एउटा पुत्रको परम कर्तव्य हो। तर यदि सकिएन, सम्भव भएन, देशभन्दा बाहिर हुनुहुन्छ, घरभन्दा धेरै टाढा हुनुहुन्छ, बाहिर हुनुहुन्छ भने तपाईले के कसरी आफ्नो पितालाई एउटा सम्मान गर्न सक्नुहुने गर्दछ त, यसको वैदिक विधि के कस्तो रहेको छ र यो औँसीको दिनमा के कस्ता कार्यहरू गर्ने र यो दिनमा विशेष गरेर हामीले कुशे औँसी पनि भनेर भन्ने गर्दछौँ र यो कुशलाई कसरी हामीले उखेल्नु पर्दछ, यसको विधि विधान पनि के रहेको छ म अर्को प्रस्तुतिमा तपाईलाई विशेष गरेर म बताउने छु भने आज पिता सम्मान कसरी गर्ने भन्ने विषयहरूमा म अगाडि बढाउँदैछु र औँसीमा गर्नुपर्ने अभिन्न कार्यहरू के के हुन् र मुख्य कार्यहरू के के हुन् त यी सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु। र च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा ओम पितृदेवाय नमः भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईको पितृहरूको मुक्ति होस् र पितृहरूको आशीर्वाद तपाईमाथि प्राप्ति भइरहोस्। भगवानसँग म यही कामना गर्दछु, यही प्रार्थना गर्दछु। र अब म सबैभन्दा पहिले तिथि मितिबाट म अगाडि बढ्दैछु, जुन कहिले रहेको छ त, जुन विक्रम सम्वत 2082 साल भाद्रको 7 गते शनिबारको पावन दिनमा यो कालो औँसीको रात पर्न गएको छ अथवा जुन औँसी तिथि पर्न गइरहेको छ। जुन औँसी तिथि रहेका छन् 14 घडी एक पला यानि 11 बजेर 15 मिनटसम्म औँसी र पश्चात भने प्रतिपदा रहनेछन्। हाम्रा श्राद्ध आदि कार्यहरू, श्राद्ध गर्नुपर्ने कार्यहरू भने हामीले 6 गते नै गर्नुपर्नेछ, जुन 7 गते भने श्राद्ध आदि कार्यहरू रहने छैनन्। र यो दिनमा निसी बार्ने कसैको अथवा माता पिताहरू हुनुहुँदैन, औँसीमा कसैले भोजन गर्नु हुँदैन भने तपाईलेका लागि जुन निसी बार्ने औँसी पनि पर्न गएको छ 6 गते शुक्रबारको दिनमा नै जुन भोजनहरू सायंकालीन सत्रमा भोजनहरू नगर्ने, जसले निसी बार्नुहुन्छ उहाँहरूको लागि र स्नान दान आदि कार्यहरू गर्नको लागि 7 गते नै उत्तम रहेको छ। र यो दिन नक्षत्र परेको छ मघा नक्षत्र रहेको छ, जुन 50 घडी जुन मध्यरातिको 1 बजेर 39 मिनटसम्म रहेको छ भने योग रहेको छ परिध नाम गरेको योग जुन 3 बजेर 10 मिनटसम्म रहेको छ भने यो दिनमा करण रहेको छ नाग करण रहेको छ 11 बजेर 15 मिनटसम्म रहेको छ र सूर्य र चन्द्रमाबाट मिश्रित भएर बनेको योग रह्यो पद्म नाम गरेको योग रहेको छ। यो दिन चन्द्रमा भने सिंह राशिमा परिवर्तित गर्नेछन् र हाम्रो पञ्चाङ्गकालीन दिनमान रहेको छ 32 घडी 14 पला भने रात्रिमान रहेको छ 30 घडी जुन 46 पला रहेको छ। प्रातःकालीन समयमा पञ्चाङ्गकालीन सूर्योदय रहेको छ 5 बजेर 39 मिनटमा भने सूर्यास्त रहनेछ 6 बजेर 32 मिनटमा भने तदनुसार 23 अक्टोबर 2025 को दिनमा पिता सम्मान अथवा पितृ सम्मान दिवस प्राप्त हुन गएको छ अथवा जुन बुबाको मुख हेर्ने दिन विशेष गरेर रहेको छ। यो दिनमा मोतीरामको पनि हाम्रा जुन राष्ट्रिय विभूतिबाट विभूषित र नाना गद्य पद्यहरूमा रचना गरेका मोतीरामको जन्म जयन्तीको पनि विशेष गरेर पावन दिन पनि विशेष गरेर रहेको छ। र यो दिनमा फेरि कन्यामा भने दृश्य अर्क, कन्यामा वैदिक परम्परा अनुसार दृश्य अनुसार जुन एउटा सूर्य सिद्धान्त र एउटा दृक सिद्धान्त हुने गर्दछ र दृक सिद्धान्त अनुसार भने सूर्य नारायण भने जुन कन्यामा भने दृश्य अर्क हुने दिनको रूपमा पनि विशेष गरेर रहेको छ। अब यो तिथि मिति पञ्चाङ्गलाई अब श्रवण गराइसकेपछि माता अनि पिताको सम्मान कसरी गर्ने मित्रवर्गहरू? हुन त सधैँभरि माता अनि पिताको आँखामा कहिल्यै पनि आँसु झार्न लगाउने होइन। यदि पिताको आँखाबाट एक थोपा पनि अश्रु आँसु झर्न गयो भने त्यो तपाईको लागि ठूलो अभिशाप सोचेर रहने गर्दछ र जिन्दगीमा जति आँसुका थोपा वर्षिँदै गए त्यति त्यति तपाईको जीवनमा दुःखको खाडलमा तपाई फस्दै जानुहुन्छ पनि भनेर भनिएको छ। किनकि पितृदेवो भव मातृदेवो भव भनेर भनिएको छ। पितृ भनेका साक्षात देवता हुन्। तपाईले मन्दिरमा गएर यदि देवतालाई ढोग्दैमा घरमा माता पितालाई लत्याउनुहुन्छ भने देवता कहिल्यै पनि खुसी हुँदैनन् भनिएको छ। त्यसैले देवताबाट आशीर्वाद प्राप्ति गर्न चाहनुहुन्छ भने तपाईले आफ्नो माता पितालाई सम्मान गर्नुहोस्, त्यो नै सबैभन्दा ठूलो देवताको सेवा हो भनेर पनि भनिएको छ। यो त विशेष गरेर पितालाई भगवान विष्णु सोस्र मानिएको छ र मातालाई लक्ष्मी सोस्र मानिएको छ। त्यसै कारणले गर्दा जसले नररूपी नारायण जसलाई एउटा नरको रूपमा पनि भगवानले अवतरित हुनुभएको छ, विभिन्न लीला अवतारहरू लिनुभएको छ। त्यस्तै गरेर एउटा हाम्रो पिता जो हुनुहुन्छ आफूले नखाएर आफ्नो भोको पेट रहेर जुन हामीलाई एउटा लालन गर्नुभयो, पालन गर्नुभयो, पढाउनु भयो, बढाउनु भयो, हुर्काउनु भयो र अहिले हामीले केही गर्न सक्ने भएपछि माता पितालाई जसले लत्याउँछ भने उसको जीवन भने नरकीय अवश्यमेव रहनेछ। क्षणिक रूपमा उसले आर्जन गरेको सम्पत्ति त होला, तर पनि पछि गएर जीवनमा कहिले सन्तोष अनि कहिले आनन्द हुन सक्दैन। त्यसैले हरेक पुत्रको एउटा परम कर्तव्य के हो भनेपछि जुन पिता अनि मातालाई खुसी राख्नु भनेको परम उसको पुत्रको कर्तव्य हो भन्ने कुरा कहिले पनि विमुख हुनु हुँदैन। चाहे अरबौंको सम्पत्ति तपाई जति ठुलो हुनुहोस्, तर पिताको नजरमा र माताको नजरमा तपाई एउटा बच्चा सोच नै सदैव रहिरहने गर्दछन्। र पितालाई जुन यो दिनमा आफ्नो घरभन्दा धेरै टाढा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, कुनै आफ्नो एउटा बाध्यता होला, आफ्नो व्यवस्था होला, परदेशमा हुनुहुन्छ भने पनि यो दिनमा फोन गरेर आफ्नो पितालाई सम्झिनुहोस्, पिताबाट आशीर्वाद लिनुहोस्। पिताले यदि खुसी भएर तपाईलाई हरेक कामहरू पूर्ण होस्, सफल होस्, भाग्यमानी हुनु भनेर भन्नुभयो भने पनि जीवनहरूमा तपाईँको त्यो आशीर्वाद, त्यो आशीर्वचन अवश्यमेव लाग्नेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा यो दिनमा भने जुन पितालाई केही नयाँ वस्त्रहरू लिएर दिने, नयाँ वस्त्रहरू दानहरू गर्ने, वस्त्रहरू दिँदाखेरि पनि जुन विशेष गरेर पितालाई खुसी बनाउनु त हो, पितालाई एउटा मनपर्ने चिज के रहेको छ, के चिजहरू कस्तो प्रकारको कलर मन पराउनुहुन्छ त्यस्तो प्रकारको कलरहरू लिएर पितालाई दिइदिनु भयो भने पिता प्रसन्न रहनुहुन्छ, खुसी हुनुहुन्छ। हुन त सधैँ दिए पनि हुने हो, तर पनि यो सम्मान गर्ने विशेष दिन हुने गर्दछ मित्रवर्गहरू। किनकि टीका त सधैँ, जमरा सधैँ लगाए पनि हुन्थ्यो त मित्रवर्गहरू, किनकि दशमीको दिनमा लगाएको विशेष गरेर टीका अनि जमराको विशेष महत्व अनि मौलिकता झल्किने गर्दछ। त्यसैले यो भाद्र कृष्ण औँसीको दिनमा जुन पितालाई सम्मान गर्दाखेरि जुन जो जति रहेका छन् जसका पिता हुनुहुन्छ उहाँले सम्मान गर्ने, सम्मान गरेपछि पिताको आशीर्वाद, पितृको आशीर्वाद र पितृ ऋणहरूबाट पनि मुक्ति प्राप्ति हुन्छ र पिताको आशीर्वाद हामीमाथि बनिरहन्छ भन्ने हाम्रो धार्मिक जनविश्वास र श्रुति स्मृति अनि पुराणहरूमा पनि यसको वर्णन गरेको पाइने गर्दछ। र अब अर्को कुरा, तपाईँका पिताहरू हुनुहुँदैनन् अथवा पिता र परलोक गइसक्नुभयो, अब तपाईँले के गर्ने त? पिताको सम्झनामा सम्भव हुनुहुन्छ भने पुष्कर भयो, काशी भयो, यी क्षेत्रहरूमा गएर आफ्नो पिताको लागि पिण्डदान आदि कार्यहरू गर्नु, तीर्थमा गएर स्नान गर्नु भनेर भनिएको छ। र यदि तपाईँ अशक्त हुनुहुन्छ, रोगी हुनुहुन्छ, त्यहाँ पुग्न सक्ने तपाईँको सामर्थ्य छैन, शक्ति छैन भने पनि तपाईँले आफ्नो घरमै भए पनि ती गङ्गा, काशी, जुन पुष्करका नामहरू लिएर स्नान गर्नु, पवित्र हुने र आफ्नो पिताको नाममा जे सक्नुहुन्छ त्यही चिजहरू योग्य ब्राह्मण र आफ्नो कुल पुरोहितलाई लिएर दिइदिनुहोस्, तपाईँको पितृहरूको पनि सद्गति हुन्छ। र त्रिवेणी धामहरूमा भयो, त्यस्तै गरेर देवघाट धाममा भयो, त्यस्तै गरेर यो जुन कागबेनीमा भयो, गएर तपाईँले आफ्नो पिताको लागि पनि तर्पण आदि कार्यहरू, सिद्धान्त दान आदि कार्य, पिण्ड प्रदान यदि गरेको खण्डमा भने पनि जुन दिवंगत हुनुभइरहेका पितृहरूको पनि आशीर्वाद हामीमाथि रहने गर्दछ। र त्यो पनि सम्भव छैन, घरमा नै गर्न चाहनुहुन्छ भने बनाएका फोटाहरू होलान्, तस्बिरहरू होलान्, ती फोटाहरू तस्बिरहरूको अगाडि एक लोटा अम्खोरामा जलहरू भरेर राखिदिने, त्यसमा थोरै तिलका दाना अनि जौका तिलका दाना लिएर राखिदिनु, त्यसमा सेतो पुष्प र एउटा तुलसी पत्रहरू लिएर त्यो जलमा राखिदिनुहोस् र एउटा सेतो अनि पहेँला फुलहरूको दिव्य माला बनाएर लगाइदिनुहोस्, चन्दन लिनुहोस्, अगाडि एउटा जुन धूपहरू बालिदिनुहोस्, दीपहरू बत्तीहरू प्रज्वलित गरिदिनुहोस् र पितासँग आशीर्वाद माग्नुहोस्। हे पिता, मैले जुन तपाईँको भौतिक शरीर नभए तापनि तपाईँको भावलाई, मनलाई एउटा जुन एउटा मनदेखि नै एउटा सम्मान गरेको छु, यो सम्मानलाई स्वीकार गरेर तपाईँको कृपा, तपाईँको आशीर्वाद म माथि अवश्य प्रदान गरिदिनु होला र मेरो यो जीवनलाई यो धन्य अनि सफल बनाइदिनु होला र ममाथि सदैव हजुरहरूको कृपा बनिरहोस् भन्ने यो भावद्वारा तपाईँले जुन यो सम्मान गरेको खण्डमा भने पनि पितृको आशीर्वाद तपाईँको जीवनहरूमा सदैव बनिरहने गर्दछ मित्रवर्गहरू, रहिरहने गर्दछ। आनन्द अनि जीवनहरूमा खुसी प्रदान गर्ने, विशेष गरेर यी जीवनलाई आफू रोहेर पनि अरूलाई खुसी दिलाउने हुने पिताको लागि यो त अवश्यमेव गर्नुहोला। जसले यो गर्दैन, जसले पितालाई लत्याउँछ, पिताको भनेको एउटा वचनमा बद्ध रहँदैन, ऊ जीवनहरूमा कहिल्यै पनि सफ्लिँदैन, कहिल्यै पनि सुध्रिँदैन, ऊ जीवनमा कहिल्यै पनि सफल बन्दैन। क्षणिक रूपमा उसले सम्पत्ति कमाएको होला, क्षणिक रूपमा उसले व्यक्ति कमाएको होला, तर कालान्तरमा गएर जब विपत्ति रहन्छ र उसलाई ग्रह अरिष्ट आउँछन् तब उसको जीवनहरूमा अवश्यमेव आँधी भुरी अनि तुफान सधैँ एकैपटक आएर ती भएका सारा अर्काका ठगेका जुन धन सम्पत्तिहरू पनि सदैव नाश अवश्यमेव हुनेछन् भन्दै आज विशेष गरेर पिता सम्मान दिवस विशेष प्रस्तुतिबाट बिदा हुन्छु। राधे राधे।